के दिल्ली
कहाँ
एउटा ऊ छ नि अहिले
ट्रेनमा दिल्ली घुमेर आइसक्यो।
भारत पुगेको र
अस्ति गुरु भेट्न गएर यसलाई लग्यो।
के अरे अलोका,
तपाईँ सँगै पुगेको?
यहीँ रोटा भेट भएको,
यो अलोका जस्तै रहेछ त, यो
दिल्ली पुगिसक्यो।
दिल्ली पुगेर आइसक्यो।
एउटा अलोका भन्ने पनि छ यसको।
यसको भ्लग बनाएको छु मैले, पछि हाल्छु।
हाली पो हाल्नुपर्छ त, कहाँ त्यस्तो ढिलो गर्नु।
दिल्ली पुगेर आइसक्यो। अनि म सक्सेसै भएको
ल, भारतको दिल्ली पुगेको
यसको नाम के राखिदिनु भएको छ? यसको नाम भैरव।
यसको भैरव।
भैरव
हामीले जब यहाँ पूजा गर्न कुण्डमा बसेको
अलोका, अलोका,
कुकुर हेर्न सक्नुहुन्छ।
थियौँ नि, कुण्डमा आएर बसेको के यो, अनि 2 दिनसम्म कुण्डमा सुतेको।
यो अलोका, अलोका।
त्यसपछि चाहिँ यो कुकुर त केही न केही हो, 2 दिनसम्म नखाइकन हामीलाई कुरेर बस्यो भनेर अनि यसलाई चाहिँ हामीले रोडमा भेट फेला पारेको।
यसको नाम के हो?
कहाँबाट आयो कहाँबाट आयो, 2 दिनसम्म त्यो पूजाको कुण्डमा बसेको बसे गरिदियो। त्यहाँबाट 3 दिनबाट 1 सेकेन्ड हामीलाई छोडेन। त्यहाँबाट यसको नाम भैरव राखिदिएको। अहिले 1 मिनट छोड्दैन, हेर्नु न, 1 सेकेन्ड छोड्दैन। यसलाई इन्डिया पनि लग्यो, इन्डिया लग्यो, दिल्ली लग्यो, घुमायो। यसले गर्दाखेरि खोल्तीमा पैसा पनि थिएन क्या, पैसा नहुँदा पनि बसले नलैजाने, केहीले नलैजाने, अनि त्यो रिजर्भ गर्नुपर्ने क्या। रिजर्भ गरिसकेपछि त्यो खोल्तीको पैसा भ्याइएर पनि ऋण मागेर नि यसलाई गर्दा यसलाई यति माया गर्छौँ क्या हामी अहिले। यसलाई
हामी भन्नुभयो तपाईँ एक्लै हुनुहुन्छ, को कसले माया गर्नु?
हाम्रो 3-4वटा ग्रुप गएका थियौँ। तपाईँहरू आउनुहुन्न अझसम्म पनि राजा
अहिले चाहिँ
तपाईँ यहाँ मान्छे
चाहिन्छ भने संसद भवनमा धरनामा बसिरहेको छु म, तपाईँहरू आउनुहुन्छ?
सडकमा छन्, मान्छेलाई तपाईँ गर्नुहुन्न, कुकुरलाई माया गर्दै हुनुहुन्छ क्या तपाईँ?
अझसम्म हामी संसद धरनामै छौँ।
मान्छेहरू यहाँ सडकमा छन्, न्याय पाएका छैनन्, खान पाएका छैनन्।
कुकुर बरु वफादार हुन्छ होइन, तर मान्छेहरू के हुन्छन्, स्वार्थी हुन्छन् मान्छेहरू।
मान्छेभन्दा कुकुर वफादार।
कुकुर वफादार हुन्छ, उसलाई गाली गर्नुहोस्, पिट्नुहोस्, सुट्नुहोस्, तर फर्केर ऊ आउँछ मेरो मालिक भनेर। तर यहाँ मान्छेहरू के हुन्छन्, स्वार्थी हुन्छन्। त्यो स्वार्थी हुँदा हजुर कुकुर एकदमै सँगै बस्छ, कहीँ छोड्दैन।
भनेपछि अहिले कुकुर सँगै राख्नुभएको छ। कहाँ भेट्नुभएको अरे?
यही रोडमै भेटेको हामीले, यहाँ पूजा गर्ने बेलामा भेटेको।
रोडमै भेट्नुभएको, अहिले सँगै हिँडाउँदै हुनुहुन्छ।
नेपालमा भेट्या कि भारतमा?
हजुर भैरव हेर्नु न आउँछ, भैरव भैरव
यसको नाम भैरव। ओ आयो।
अब यहाँ
ओहो,
भैरव, भैरव, भैरव।
भैरव कम यार, ल
ल
उता
हेर्नु मेरो भैरव दिल्ली पुगेर आएको भैरव हेर्नुहोस् हामीसँग।
यसलाई पनि दुई शब्द बोल्न लाउनुहोस्। भैरव यसको स्पेसल नाम।
हजुर यो भैरवलाई चाहिँ हामीले रोडमा भेटेको हो होइन, रोड।
होइन, तपाईँले त राजाको मुद्दा लिएर चाहिँ माइती घर मण्डलामा आउनुभएको थियो, आज हेर्छु त कुत्ता बोकिरहनु भएको छ, खास के कुरा हो?
खासमा खास के छ?
अनि यो जब राजा देशमा चाहिन्छ भनेर हामीले हाम्रो धर्मअनुसार पूजा गरिरहेको थियौँ नि,
होइन, यो कुकुर राम्रो
हजुर,
त्यो कुण्डमा आएर 2 दिनसम्म बस्यो क्या, सुत्यो, त्यो कुण्डलाई पुरा पुरै गर्यो उहाँ
खालको रहेछ।
अह अह अह
संसद भवनमा। अनि 2-3 दिनसम्म पुरेको पुरै गरेपछि यो केही न केही छ यसमा शक्ति भनेर के छ भने थाहा छ, यो जब यो तपाईँहरूलाई हाँस्नु भएको छ सानोलाई म तिमीलाई देखाएर भनिदिन्छु ल, सुन्ने यसको शक्ति के छ भने,
अब कुकुरमा के शक्ति होला र?
होइन, राजावादीको मुद्दा बोक्दाखेरि तपाईँलाई राजावादीको मिडियाले खुब भिडियो भाइरल बनाइरहेको थियो नि, आज कुकुर लिएर बस्नुको कारण के हो?
ल यसको शक्ति सुन्नु नि त भने, यसको शक्ति के छ भने हामी 3-4 महिनासम्म संसद भवनमा बसिरहेछौँ, अहिले पनि बसिरहेछौँ, राजाकी माग मुद्दा लिएर धरनामा यहाँ भन्दा त्यहीँ बस्छौँ भनेर बाहिर बसिरहेछौँ।
अदृश्य शक्ति छ।
यो आएर बस्यो, यो आएर बसेपछि हामी 3 महिना 4 महिनापछि दिल्ली गयौँ। जब दिल्ली गयो नि तपाईँहरू सुन्नु होला है, यो दिल्ली गएपछि त्यहाँ थाल ठटारे, थाल उफारे अरे, मान्छेको घाँटी न्याके अरे।